प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत भिजन नेपाल टिभीमा। म छु सीता राई। यस कार्यक्रममा विभिन्न क्षेत्रको व्यक्तित्वहरूसँग विशेष र रमाइलो कुराकानी गर्ने गर्दछौँ भने आज त्यस सिलसिलामा मैले एकजना नव प्रतिभालाई लिएर आएकी छु। उहाँ हुनुहुन्छ जस गायकी लाइनमा स्ट्रगल गरिराख्नु भएको प्रदीप राईलाई म भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। ओके प्रदीपजी, भिजन नेपाल टिभीमा हजुरलाई welcome छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
आरामै छु अहिलेसम्म चाहिँ, ठिकै छ।
अनि अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले विशेष गरी यत्तिकै म्युजिककै पाटोलाई चाहिँ अँगालेर हिँडिरहेको छु।
हजुर,
अनि यत्तिकै बितिरहेको छ, दिनचर्या भइरहेछ। तर म्युजिकलाई एकदमै टाइम दिइरहेको छु है, यसरी नै बितिरहेछ।
के क्लास लिनुभएको छ? Music class?
Class पनि छ, विशेष गरी गाउँतिर क्लास लिन्थेँ, अहिले आएर नयाँ क्लासहरू पनि भर्खर भर्खर सुचारू गर्दैछु। त्यस्तै।
गाउँमा क्लास भन्नुभयो, मतलब गाउँ चाहिँ हजुरको कहाँ?
मतलब खोटाङ।
खोटाङमा। त्यहाँ पनि म्युजिक क्लासको?
खोटाङ। हजुर, स्थानीय क्लासहरू छ, एकदमै क्रियाशील गुरुहरू हुनुहुन्छ, एकदमै एकदमै राम्रो प्रशिक्षकहरू हुनुहुन्छ छ तपाईँको। उहाँबाट पनि मैले भनौँ न सङ्गीतलाई चाहिँ अलिकति बुझेको छु, सिकेको छु।
हजुर, ओके। अनि यता काठमाडौँ प्रस्थान गर्नुभएको चाहिँ कति भयो तपाईँ?
मैले रिसेन्टली भर्खर भर्खरै आएको हुँ, खासमा भर्खरै आएको हुँ भन्नुपर्छ।
हजुर हजुर, गीत त रेकर्ड गर्नु भएको छैन?
छैन, गीत रेकर्डिङहरूको अहिले मैले गरेको छैन हाल।
हजुर, ठिकै छ। गीत रेकर्ड नगर्नु भए पनि जस तपाईँको सोख छ कि इन्डस्ट्रीमा भिज्ने होइन, सो तपाईँको स्वरबाट एउटा गीत जाओस् न त।
हस्, हुन्छ। आदरणीय गायक प्रमोद खरेलज्यूको
ओके स्योर।
जुन मायालाई फुल सम्झेथे, जुन मायालाई फुल सम्झेथे, त्यही मायाले छिया छिया पारी गयो मन, त्यही मायाले छिया छिया पारी गयो मन। सबैको मन जित्छु भन्थे हो, सबैको मन जित्छु भन्थे, तर आज आफैसँग हारी गयो मन, तर आज आफैसँग हारी गयो मन। जुन मायालाई फुल सम्झेथे।
वाउ, एकदमै मिठो भोइस छ है। चाँडै जोस् गीत पनि रेकर्ड गर्नुहोस्, शुभकामना। अनि के तपाईँको भोइस सुनेपछि कसैले हुन्छ म यो गीत रेकर्ड गराउँछु भन्ने कोही आउनुभयो त्यस्तो?
एक दुईवटा अवसर आएको थियो, गीत रेकर्ड गर्नुपर्छ है, के छ विचार भन्दाखेरि मैले चाहिँ खासमा अहिले चाहिँ गीत रेकर्डिङ चाहिँ नगरिहालौँ भन्ने सोचमा छु है।
हजुर। कुनै कम्पिटिसनमा भाग लिनु भएको छ?
त्यति धेरै म चाहिँ तपाईँको हरेक समस्या पढाइले अनि अनेकौँ समस्याले गर्दा ठुल्ठुलो प्रतिस्पर्धातिर खासमा उत्रिन सकेको छैन, पाएको छैन, भर्खर भर्खरै छु। तर बच्चादेखि म्युजिकलाई यति माया गर्थेँ, तपाईँको हरेक गाउँतिर भएको कार्यक्रमतिर प्रोग्रामतिर म गीत गाउन पुगिहाल्थेँ। अनि तपाईँको सबैले राम्रो प्रतिक्रिया पनि दिइरहनु भएको थियो, दिनुभएको थियो।
हजुर
अनि सानोतिनो पहिला गाउँतिर हुने कम्पिटिसनहरूमा चाहिँ भनौँ न प्रतिस्पर्धा गरेको थिएँ।
हजुर। अनि खोटाङमा त खोटाङ आइडल भन्ने पनि त हुन्छ होइन? खोटाङमा त धेरै प्लेटफर्म छ नि त प्रतिस्पर्धाको लागि, त्यसमा केही उयो गर्नु भएन पार्टिसिपेन्ट्सको लागि केही
अब सोच? त्यस्तो यस्तो भयो तपाईँको संजोग कस्तो भयो भने ठ्याक्कै विपरीत भइदियो। तपाईँको कोहीले आइडल हुने, खोटाङ आइडल हुने, म कता हुन्छु पढाइको चाहिँ सिलसिलामा है, कहिले कता, अनि त्यो हुनाले ठ्याक्कै प्रतिस्पर्धा गर्न पाइनँ। भर्खर भर्खरै सम्पन्न भएको चाहिँ हाम्रो हलेसी साइन स्टार खोटाङमै सम्पन्न भएको त्यो कम्पिटिसनमा चाहिँ म उत्रेको थिएँ।
ए, कतिसम्म पुग्नु भयो त?
म ठ्याक्कै टप 20 अगाडि चाहिँ आउट भएँ।
हजुर, के थियो भोटिङ सिस्टमले गर्दा हो कि तपाईँ आफ्नै कमजोरी?
अनि ठिक छ। होइन, भोटिङ पुग्ने बेला चाहिँ ठ्याक्कै म भोटिङ पुग्न पुगिनँ, भोटिङ पुग्ने बेला चाहिँ आउट भएँ,
ए हजुर,
त्यस्तै भयो।
ओके। त्यसो भए त्यसकै दुखेसम्म एउटा मिठो गीत जाओस् न त।
हुन्छ, म हेर्दा राम्रो माछा पुछ्रे भन्ने गीत सुनाउँछु।
ओके,
हो हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनुले मार्छु खोजी ल्याइदेऊ काछा। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाटो पहिलाई रोटी। हस्,
वाह, एकदमै मिठो स्वर छ कि। अब चाँडै प्रदीप राईले चाहिँ म्युजिक इन्डस्ट्रीमा छाप छोड्नु पर्यो। अनि मैले सुनेअनुसार तपाईँ त अब इपिएस पास गरेर कोरिया जाँदै हुनुहुन्छ अरे, किन चटक्कै अनि यसरी, मतलब के कारणले चाहिँ तपाईँले इपिएस कोरिया जानुपर्छ भन्ने एउटा ऊ आयो?
तपाईँको हरेक सपना छ, हरेक सपना छ।
हजुर।
त्यो सपनाहरूमध्ये एउटा सबैभन्दा मेरो अगाडि आउने सपना, सबैभन्दा फर्स्टमा आउने मेरो ड्रिम चाहिँ के हो भने मेरो सङ्गीत क्षेत्र नै हो। मैले सङ्गीत क्षेत्रमा म भोलि गएर एउटा यस्तो भनौँ न जङ्गै पिलर भएर म खडा हुनुपर्छ, त्यो मेरो सपना हो।
हजुर।
र हरेक सपना पुरा गर्नको लागि तपाईँको आर्थिक पाटोले पनि ठुलो प्रभाव पार्छ, ठुलो प्रभाव पार्छ।
यस।
त्यो हुनाले पनि म आफ्नो पढाइलाई छोडेर इपिएस तयारीमा लागेको थिएँ।
हजुर,
आजसम्म चाहिँ राम्रो रिजल्ट आइरहेको छ।
त्यस राम्रै रिजल्ट आयो है।
र मैले तपाईँले ठ्याक्कै क्वेसन गर्नुभयो, इपिएस तपाईँ बाहिर जाँदै हुनुहुन्छ, त्यो प्रसङ्गलाई चाहिँ कसरी म पुष्टि गर्छु भने म बाहिर जाँदैछु हो, विदेश जाँदैछु, विदेश पलायन हुँदैछु। तर यो भन्नुको तात्पर्य के हो भने म म्युजिक इन्डस्ट्रीबाट अलग हुन्छु कहिले पनि होइन, यो चाहिँ कहिले पनि होइन। तपाईँको म म्युजिककै लागि जाँदैछु, मेरो चाहिँ नि म्युजिकमै भविष्य खोज्नको लागि जाँदैछु। तपाईँको उहाँ म बाहिर अब सक्सेस भएर पुगिहालेँ भने, भिजाको वेटिङमा छु, पुगिहालेँ भने उहीँबाट पनि म एकदमै म्युजिकलाई फलो गर्छु, म्युजिकलाई एकदम साधना गर्छु। तपाईँको म्युजिकलाई म कहिले पनि दूर राख्दिनँ। अनि त्यो हुनाले त्यस्तै त्यस्तै समस्या भनौँ न, आफ्नै समय म्युजिककै लागि, विशेष गरी म्युजिककै लागि नै म बाहिर जाँदैछु। एउटा कुरा चाहिँ म खुलस्त रूपमा के भन्छु भने मेरो ड्रिम चाहिँ मेन सपना चाहिँ भोलि गएर चाहिँ नि यो नेपालमा चाहिँ नि म्युजिक इन्डस्ट्रीमा चम्किलो ताराहरूमध्ये एक तारा म पनि बन्न चाहन्छु। र मैले त्यो अवसरहरू अहिले पाएँ भने र मैले त्यो अवसर पाएँ भने, पाउने बाटो मैले वातावरण देखेँ भने म बाहिर पनि नजान सक्छु कि। तर मेरो मतलब के हो भने, भनाइको मतलब म म्युजिककै लागि पनि विशेष गरी बाहिर पलायन हुँदैछु।
हजुर। ओके, अहिले त अब हाम्रो नेपालमा पनि धेरै रियालिटी सो आएको छ जहाँ चाहिँ आफ्नो ट्यालेन्टलाई प्रस्तुत गर्ने मौका पाइन्छ। नेपाली आइडल भयो, the voice of Nepal होइन, त्यसमा चाहिँ कुनै पार्टिसिपेन्ट गर्ने केही सोच आएन तपाईँलाई?
त्यति बेला ठ्याक्कै नेपाल आइडल हुँदै गर्दा, तपाईँको भोइस अफ नेपाल चाहिँ नि सुचारू हुँदै गर्दा साथीहरूले धेरै इन्फर्म गर्नुहुन्थ्यो, भिड्नुपर्छ आउनुहोस्। त मेरो पढाइकै कारणले पनि म सकिनँ, प्रेजेन्ट हुन सकिनँ। त्यस्तै भयो। अब चाहिँ आउने मौकाहरूलाई म गुम्न दिने छैन।
हजुर। ओके, तपाईँले नेपाली आइडललाई पनि हेर्नु भएकै होला है, the voice of Nepal पनि हेर्नु भएको होला। कसरी छुट्याउनुहुन्छ the voice of Nepal र नेपाली आइडललाई? हुन त प्लेटफर्म एउटै भए पनि प्रस्तुत हुने अलिकति फरक छ नि त।
तपाईँको ठ्याक्कै म चाहिँ कलाकारिताको हिसाबमा चाहिँ म सबैलाई सम्मान गर्छु, सबैलाई उति नै बराबर दाँजोमा राख्छु। आफआफ्नो पहिचान छ उहाँहरूको, आफआफ्नो भनौँ न क्वालिटी छ। अनि ठ्याक्कै तपाईँको म चाहिँ त्यस्तो धेरै डिफ्रेन्ट तरिकाले देखेको छैन। ठिकै हो, तपाईँको एउटा प्रतिभालाई चाहिँ जन्माउने, एउटा प्रतिभालाई चाहिँ मौका दिने दुइटै प्लेटफर्म हो, दुइटैले त्यही उद्देश्य उनीहरूको त्यही, उहाँहरूको त्यही हो है।
हजुर।
ठ्याक्कै मैले चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ भन्दिनँ। भोइस अफ नेपालको पनि उद्देश्य एउटा प्रतिभालाई चाहिँ निकाल्ने, प्रतिभालाई चाहिँ भएको प्रतिभाहरूलाई चाहिँ नि प्रस्फुटन गराउने र एउटा कलाकारितालाई मौका दिने हो भने नेपाल आइडलको पनि त्यही नै हो। त्यो हुनाले म चाहिँ समान नै देख्छु।
ओके, अनि अब यति ह्यान्डसम हुनुहुन्छ, गर्लफ्रेन्ड त छ होला?
होइन, त्यो चाहिँ अहिले ठ्याक्कै छैन भन्नुपर्छ।
किन अनि ठ्याक्कै छैन?
होइन
ठ्याक्कै छ भन्दा पनि त हुन्छ नि होइन?
होइन होइन, तपाईँको होइन, यति बेलासम्म फुर्सद पनि भएन, के भन्ने अब म मस्तिष्कले पनि भएन के होइन।
ओहो, गर्लफ्रेन्ड बनाउने फुर्सद हुनु भएन। ल के भनौँ अब म, भनिदिनुहोस् के भएर फुर्सद भएन?
है, मलाई चाहिँ यस्तो लाग्छ कि तपाईँको गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने एटिसी अहिले चाहिँ तपाईँको फेसनको रूपमा लिइरहेछ जस्तो लाग्छ I think.
त्यो अब तपाईँले इक्जाम्पल हुनु पऱ्यो नि त, यो फेसनमा नलियोस् भनेर तपाईँले इक्जाम्पल दिनु पऱ्यो नि त, होइन?
होइन, जस्तो कि एक्जाम्पल भन्नुभयो तपाईँले, तपाईँको हरेक भाइ बहिनीहरू पनि देखिरहेको छु, आफूभन्दा अग्रजहरूलाई पनि देखिरहेको छु, माया प्रेम यता त्यता, अनि तपाईँको हरेक चाहिँ नि एक्टिभिटीहरू जस्तो सुसाइड गर्न पनि पछि हटेको छैन, त्यस्तै त्यस्तै कारण।
यस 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 यस।
अनि मलाई चाहिँ कहाँसम्म लाग्छ भने त्यहाँसम्म फसिँदैन होला क्या सायद। आफ्नो भविष्य खोज्दै हिँड्यो भने, तपाईँको आफ्नो भनौँ न करियरलाई चाहिँ सोचियो भने र फलो गर्दै गयो भने खासमा त्यो टाइम हुँदैन होला, हुँदैन थियो र त्यो स्थिति आउँदैन कि मान्छेले सुसाइडसम्म गर्ने। अब भन्नुहोस् न, मान्छे माया प्रेम गरेर सुसाइड भनौँ न हरेक कारणले सुसाइड गर्न पनि बाध्य भएको छ भने त्यो कुरालाई अहिले फलो गर्न उचित चाहिँ छैन नि त।
के भन्न चाहनुहुन्छ त त्यो माया प्रेममा फँसेका युवा पुस्ताहरूलाई?
होइन, मैले चाहिँ ठ्याक्कै अनुभवले पनि नजानेर हुनसक्छ।
नदिएकै हो त अनुभवले?
अनि तर म चाहिँ के चाहिँ भन्छु भने फर्स्ट अफ अल हो तपाईँको अहिलेसम्म हामी छौँ नि, जुन सृष्टि भइरहेछ, माया प्रेम छ, माया प्रेमकै कारण पनि एउटा हामी सृष्टि भएको छौँ र माया प्रेम बिना चाहिँ तपाईँको भनौँ न यो सोसाइटी चल्दैन क्या है, चल्दैन। त्यो हुनाले पनि गर्नुपर्छ, हुनपर्छ। तर तपाईँको फर्स्ट अफ अल त आफ्नो करियर बनाउने हो, आफ्नो सपनाहरू पुरा गर्ने हो, त्यसपछि सोचिएला भन्ने कुरा हो। मेरो चाहिँ सोच चाहिँ त्यस्तो छ।
कपालको कलर त गर्लफ्रेन्डले सजेस्ट गरेर लाउनु भएको जस्तो लाग्यो, होइन?
होइन, त्यस्तो होइन,
तपाईँ आफैले हो, आफ्नै चोइस हो?
आफ्नै सोच चाहिँ भन्नुपर्छ।
के हेयर स्टाइलिस, मतलब हेयर स्टाइलमा चेन्ज गरिराख्नु मन लाग्छ क्या तपाईँलाई?
त्यति साह्रो चाहिँ होइन, अहिले चाहिँ फ्री भएको कारण चाहिँ त्यस्तै त्यस्तै मनोबल आएर मात्रै हो अहिले।
अब नेक्स्ट कुन कलर लाउनुहुन्छ? म पनि एकदम कलर सोकिन मान्छे।
होइन, त्यो चाहिँ ठ्याक्कै सोचाइ चाहिँ छैन। अब बिस्तारै भोलि गएर चाहिँ नि त्यो चाहिँ भविष्यवाणी नै छैन भनौँ, म सोचाइ नि मेरो चाहिँ पूर्व तयारी नै छैन त्यो कुरामा चाहिँ।
ओके, फेरि केही अब भिजन नेपाल टिभी हेरेर बसिराख्नु भएको हाम्रो प्रिय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ प्रदीपजी?
उहाँहरूलाई सम्पूर्णले मलाई भनौँ न चिन्नुहुने, अब भनौँ न चिन्नुहुने र चिन्दै गर्नुहुने सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने प्रदीप राई म्युजिकको लागि सकारात्मक बाटोहरू जस्तो बाटो पनि हिँड्न तयार छ, जुनैसुकै बाटो पनि हिँड्न तयार छ।
चिन्दै गर्नुभएको र
त्यसमा तपाईँहरूको सम्पूर्णको साथ सहयोग माया एकदमै जरुरत छ। आजसम्म माया गरी पनि रहनु भएको छ, तपाईँहरूकै आशीर्वादले अहिलेसम्म भनौँ न ऊर्जायित छु। अनि त्यो हुनाले तपाईँहरू सम्पूर्णको धेरै धेरै माया साथ सहयोग आवश्यक छ र दिइरहनु भएको छ र आगामी दिनमा धेरै धेरै तपाईँहरूको साथ सहयोगको अपेक्षा पनि गरेको छु।
ओके, हस्, thank you तपाईँको समयको लागि प्रदीपजी।
हुन्छ, thank you. First of all त अब तपाईँ भिजन नेपाल टिभीलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु।